नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी प्रधानमन्त्रीको चीन भ्रमण, गौर हत्याकाण्ड र कवाडी आन्दोलन यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ अध्यक्ष आम जनता पार्टीका, त्यसै गरी सदस्य अन्तर्राष्ट्रिय सम्बन्ध समितिका प्रभु शाहज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
म सिधै जान्छु प्रधानमन्त्रीको भ्रमण। प्रधानमन्त्रीले हाम्रो जुन कालापानी लिम्पियाधुरा र लिपुलेख चुच्चे नक्सामा राखेको 2077 सालमै त्यो हाम्रो जग्गा हो, तिमीहरूले सम्झौता गरेर गल्ती गर्यौ भनेर राष्ट्रपति सी जिनपिङसँग भन्नुभयो नि, यसले अलिक गर्विलो बनायो भन्ने खुब चलिरहेछ हो, ठिक हो?
अनि यो सँगै यो पनि आइरहेछ कि उहाँले जो मिडियामा आइरहेको कुरा एआईबाट क्रिएट भिडियो हो भन्ने कुरा पनि आइरहेछ। त्यसको वास्तविकता बुझ्न त अझ टाइम लाग्छ। तर इन्डिया र चाइनाको जो कार्यसूची, वार्ताको जो कार्यसूची छ त्यसमा यो विषय छैन। यसले पनि के देखाउँछ भने सायद हामी त्यहाँ जसरी बाहिर भने जस्तो त्यहाँ प्रस्तुत भएको देखिएन। यदि भएको भए प्रधानमन्त्रीले सही ढङ्गले नै जसरी बाहिर आइरहेछ त्यसरी नै उठाएको भए चाइना र इन्डियाको जो वार्ता संवादको जो सूची छ, जो कार्यसूची छ उहाँहरूको, त्यो विवरणमा यो इस्यु इन्ट्रो छैन भनेपछि सायद त्यो विषयमा अझ बुझ्नुपर्छ। र मुख्यतः मेरो विचारमा
यदि उठाउनै भएको हो भने पनि त्यसलाई यो सब्जेक्ट आजको विषय एकदम ठिक ठाउँमा उठाउनु भयो अथवा उहाँले उठाउनु नहुने थियो, भारतमा पहिला गएर उठाउनु पर्ने थियो त्यसपछि मात्रै भन्ने कुरा पनि आइरहेछ नि।
होइन नै चाइना र इन्डिया दुइटै जिम्मेवार छ, यो दुईटाले सम्झौता गरेको छ।
दुवैले सम्झौता गरे।
त्यसैले यो विषय खालि इन्डियासँग मात्र होइन, चाइनासँग पनि महत्त्वपूर्ण छ। त्यसैले उठाउनु पर्छ, उठाउनै पर्छ। उठाउने मात्र होइन कि त्यो फिर्तै लिनुपर्छ। उठाएर मात्र हल हुन्छ भने हाम्रो नक्साको भूमि हो, हाम्रो भूमि हो, त्यसैले उठाएर मात्र हुँदैन, त्यो लिनुपर्छ। त्यसरी अगाडि बढ्नुपर्ने हो प्रधानमन्त्री। तर आज त्यसरी जुन ढङ्गको मिश्रित भर्सनहरू बाहिर आइरहेछ, कसैले एआईबाट क्रिएट भिडियो भनिरहेछ, कसैले ओरिजिनल भनिरहेछ, यो कुरा अझ पत्ता लगाउन बाँकी नै छ। तर मेरो विचारमा देशको प्रधानमन्त्रीले यो विषयमा चुक्नु हुँदैन, दह्रो ढङ्गले अगाडि बढ्नुपर्छ।
परराष्ट्र सचिवको भनाइअनुसार चाहिँ उठाएकै कुरा हो भन्ने आशा उहाँले।
तर परिणाम देखिएन नि त, मैले भनिसकेँ इन्डिया र चाइनाको हो दुई देशको जो कार्यसूची सार्वजनिक भएको छ त्यसमा त यो विषय छैन भने हो।
दुई देशको बीचमा कुरा हुनुपर्थ्यो, अवमूल्यन गरे कि उनीहरूले, त्यो पनि हुनसक्छ, हामीलाई हेपे कि फेरि
त्यसो भए उहाँले होइन, त्यो दुइटै हुनसक्छ, दुइटै त्यसरी नउठाएको पनि हुनसक्छ। यदि उठाएको छ र त्यो चाइनिज राष्ट्रपतिले पोजिटिभ लिएको छ भने त्यो सूचीमा आउनु पर्थ्यो, त सूचीमा त देखिया छैन।
आउनु पर्थ्यो।
दुई देशको इन्डिया र चाइनाको जो वार्ता हुँदैछ, संवाद हुँदैछ, त्यो कार्यसूचीमा त छैन भनेपछि यसको खासै इफेक्ट परेको हामीलाई लागेन।
त्यसमा हामीले हाम्रो भूमि फिर्ता ल्याउने तरिका के त प्रभु शाहजी? अब
हो, मेरो विचारमा जसरी प्रधानमन्त्रीजी कुनै बेला प्रतिपक्षमा भएको बेला भनिराख्नुहुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री भएको बेला उहाँले भन्नुभएको थियो यो के को वार्ता, समस्या होइन, यो हाम्रो भूमि हो, फिर्ता ल्याउनुपर्छ। त्यसलाई हामी धेरै ओजपूर्ण मान्यौँ, त्यसलाई सही पनि मान्यौँ। तर आज फेरि उहाँ प्रधानमन्त्री हुनुहुन्छ र उहाँले व्यवहारमा त्यसरी गर्नुपर्थ्यो। उहाँले अहिलेसम्म हाम्रै भूमिमा हाम्रो टाउको पुगेन, प्रधानमन्त्री जाने कहिले पनि लक्षण देखाउनु भएन, जबकि इन्डियाले निर्वाध रूपमा त्यो भूमिमा आफ्नो एक्टिभिटिज गरिरहेछ। त्यहाँको जनताको बिचमा जान पर्थ्यो पर्दैन थियो, त हाम्रो भूमि हामीसँग हुने प्रयास गर्नु पर्थ्यो पर्दैन थियो। हाम्रो नक्साको भूमिमा वार्ता संवाद भन्दा त त्यसलाई आफ्नो हातमा आफ्नो मातहतमा ल्याउने प्रयास गर्नुपर्छ। त्यहाँको जनता हामीले सेवा दिनुपर्थ्यो, त्यहाँ जनताको दुःख सुखमा हामी पुग्नु पर्थ्यो। नेपालीको दुःख सुखमा नेपाली नपुग्ने अरूले गरिरहेछ भनेपछि तपाईँले किन प्रयास गर्नुभयो?
यहाँ संसद भवनमा र बाहिर कुर्लिएर हुँदैन, ठाउँमा जानु पर्यो,
हो, हामी के देखिरहेछौँ भने हाम्रो भूमि हो, ती हाम्रै दाजुभाइ हो भने त्यसको त सेवा, त्यसको सुविधा, त्यसको सबै जवाबदेहिता त हामीसँग हुनुपर्थ्यो नि। भनेपछि सरकारको न कुनै बजेट छ, न उपस्थिति छ, न कहिले टाउको हेराउन जान्छ, त्यसको मन बुझ्न जान्छ।
जिम्मेवार लिनु पर्यो होला।
बरु इन्डियाले लगातार त्यहाँ सबै आफ्नो एक्टिभिटिजको निर्वाध रूपमा गरिरहेछ। त्यसले पनि के देखाउँछ भने हाम्रो पुगिरहेको छैन, हाम्रो आफ्नो भूमिका, खास गरेर सरकारी भूमिका पुगेन।
भनौँ चाहिँ डाइरेक्ट सरकार त्यहाँ पुग्नु पर्यो, त्यो भूमिमा पुग्नु पर्यो, इकाइहरू पुग्नु पर्यो, बजेट पुग्नु पर्यो, उहाँलाई दिने सेवा सुविधा नेपाल सरकारले दिनु पर्यो।
सरकार भनेको सरकारका इकाइहरू सरकारका योजनामै देखिन्न, त्यो भूमि हाम्रो हो। विभिन्न पहिला त ती जनताको मन मस्तिष्कमा तपाईँ पुर्नु पर्यो, त्यहाँ त खुट्टै त टेकिरहेको छैन। त्यो भूभागमा केपी ओली किन जाने, हाम्रो भूभाग नक्साको भूभागमा केपी ओली प्रधानमन्त्री किन जाने भन्ने प्रश्न आउँछ। जाने गरी योजना बनाउनुहोस्, त्यहाँ जाने वातावरण पहिला बनाउनुहोस्। त्यस्तातिर त कसैको देखिन स्टन्टको लागि मात्र यो गरेर देखिन्छ, स्टन्ट गरेको छ, राष्ट्रवादी भनेको छ, गर्नु केही पनि छैन, भित्र एउटा छ बाहिर एउटा छ, जो देखिरहेछ त्यो अपरिपक्वता हो। आज जसरी हाम्रो देशको प्रधानमन्त्री चाइना जानुभएको छ, केमा जानुभएको छ? जापानको विरुद्धको परेडमा जानुभएको छ। जो जापान नेपालको एउटा विकास साझेदार देश हो, जो निशर्त सहयोग गर्छ, ती परेडमा नेपालको प्रधानमन्त्री जानुहुन्थ्यो कि हुँदैन थियो? यो असंलग्न परराष्ट्र नीतिको विरुद्धमा छ र मेरो विचारमा यो कूटनैतिक कौशलता पनि हुँदैन, यसलाई भन्न मिल्दैन। त्यसअर्थले पनि जो हाम्रो नेपालका प्रमुखले, नेपालका सरकारका प्रमुखले जो एक्टिभिटिज गरिराख्नु भएको छ त्यसले हाम्रो कूटनीतिलाई दह्रो बनाइरहेको छैन, तिखो बनाइरहेको छैन, कमजोर गरिरहेछ र त्यसैले नेपालको स्वाधीनतालाई झन् कमजोर गरिरहेको हामी फिल गर्छौँ।
हामीले हाम्रो भूमिलाई हाम्रै हो भन्ने र छाती गर्विलो बनाएर त्यहाँका नागरिक नेपाली हुन् भन्ने बनाउन सक्छौँ?
किन गर्न सकिन्न र? हामी हाम्रो होइन, पहिला त मेन त जनता हो।
अब लड्ने युद्ध भनेर पनि भन्दा रहेछन् केहीले,
हेर्नुहोस्, त्यो जनताको मनमा तपाईँ किन जान सकिराख्नु भएको छैन? जनतालाई किन तपाईँको उपस्थितिले केही सन्देश दिन सकिरहेको छैन? तपाईँ उपस्थित नहुने अनि तपाईँको लागि कसले फ्रन्टमा आउने भन्ने प्रश्न आउँछ। दुनियाँले जनताले पहिला हेर्छ, त्यो भूभागमा बस्ने जनता के चाहन्छ, त त्यसमा तपाईँले किन काम गर्नु भएन?
के चाहन्छ?
त्यो भूभाग मात्र हो कि त्यहाँको जनता पनि हो?
चुच्चे नक्सामा हालेर मात्रै त हुँदैन होला।
हो, त्यो चुचेमा राखिसकेपछि त्यसको मनभित्र, उहाँको मनभित्र नेपाल छिर्नु पर्थ्यो। त्यो कहिले प्रयास भएको देखिँदैन, एउटा पनि कुनै एक्टिभिटिज भएको देखिँदैन। खालि राजनीतिक स्ट्यान्ड गरिरहेको छ, उधारी कुरा बोलेको छ, काममा केही पनि छैन। त्यस अर्थले पनि यसले नेपाललाई नै उल्टै कमजोर गर्छ। कि त हावादारी कुरा नगर्नुहोस्, जो गरिराख्नु भएको छ व्यवहारमा उतार्नुहोस्, त्यो अहिलेको आवश्यकता हो।
त्यसमा अहिलेको क्रियाकलापबाट तपाईँलाई चित्त बुझ्या छैन।
छैन। यो सरकार जब अहिले तपाईँ हेर्नुहोस् न, हाम्रो विश्व रङ्गमञ्चमा नेपालको स्तर खस्किएको छ, नेपाललाई भाउ दिइरहेको छैन।
यो कूटनीतिक पहल, यो नोट, यो भ्रमणमा कुरा, यिनले कुनै उपलब्धि दिँदैन।
यसको जवाब कोसँग माग्ने हामी? हिजो त्यस्तो थिएन, नेपालको इज्जत थियो, नेपालको एउटा सम्मान थियो, त्यो कहीँ पनि देखिन्न, घटिरहेछ। नेपालको रोल उल्टो उल्टो छ। जसरी यहाँ मानौँ जापान जो निसर सहयोग गर्थ्यो, एउटा राम्रो विकास साझेदार देश हो, उसको विरुद्ध तपाईँ परेडमा जानुहुन्छ, अरू देशको कहाँ किन गएन भने यो परिपक्वता देखिन्छ नि। यसले असन्तुलित हाम्रो रिलेसनलाई बनाउँछ, यसले कसैको इन्ट्रेस्टमा काम गर्दैन
चित्त त नदुखाउला, तत्कालीन समयमा उपनिवेशको कुरा हो भन्ला जापानले नि।
होइन त। त्यो अहिले त्यति बेला सकिसक्यो, अहिले किन परेड भइरहेछ? अहिले परेड हो, जापानलाई हराएको उत्सवमा नेपालले ताली बजाउने, अनि जापानको विरुद्धको उत्सवमा ताली बजाउने कुरा कतिको उचित हुन्छ भने कि त्यसमा अरू देशको राष्ट्रपति किन गएन, इन्डियाको प्रधानमन्त्री त्यसमा किन भाग लिएन भन्ने प्रश्न आउँछ नि।
उत्सव मनाइरहेछ।
त्यसैले यसलाई परिपक्वता भन्दैन कि तपाईँ हाम्रो कारणले हाम्रो कूटनीतिक असन्तुलित भयो, कमजोर भयो, तिखो भएन, परिणाम दिन सकेन। नेपालको मान्छे विदेशमा अल्पत्र पर्छ, पहल गर्ने कोही पनि हुँदैन, पहल गर्ने कोही। हाम्रो कस्तो कूटनीतिक छ? हामी हेऱ्यौँ विपिन अझ फँसिरहेछ, त्यो उहाँसँगैको मान्छेहरू सबै अरू अरू देशले निकालेर लगिसक्यो। हाम्रो देशको मान्छे कुनै देशमा अल्झिन्छ, रौतहटकै जयप्रकाश अहिले युक्रेनमा फँसिरहेछ, महिनौ भइसक्यो उसको परिवारहरू बिलौना गरेको, कोही पहल छैन। कूटनीति हामी कति कमजोर छौँ भनेर देखाउँछ। भनेपछि हिजो त त्यस्तो थिएन, एउटा देशको शान थियो, मान थियो, सम्मान थियो, प्रभाव थियो, तर अहिले त्यो खस्केको छ। यो कुरा नेताहरूले जिम्मा लिन सक्नु।
दुई ठुला मुलुकले हामीलाई हेपे भने पनि चाहिँ ठिक हुन्छ। त्यसो भए
त्यो पहिला पनि हेप्या थियो, आज पनि हेप्छ। त्यो त हेप्ने र नहेप्नेको कुरा पनि हाम्रो भूमिकाले हो, त्यसमा भर पर्छ नि।
हामी कहाँनिर उभिन्छौँ?
हिजो हेप्या थिएन र, हिजो पनि त हेप्या थियो, आज पनि हेपिरहेछ, हेपिने त भइरहेको छ, सम्मान पनि गर्छ, हेप्ने पनि गर्छ। त तपाईँको भूमिका
भारतले ठाडो भनिदिन्छ तेरो जमिनै होइन, तेरो कुनै इतिहासले तथ्य नै गर्दैन भन्छ।
हामीले के स्टेटमेन्ट निकाल्यौँ, नेपालीमा निकाल्यौँ, त्यसको जवाब उहाँले इङ्ग्लिसमा निकाल्छ, तपाईँको दाबी पुग्दैन भन्छ र सरकार चुप्की साध्छ। प्रधानमन्त्री संसद आउनुहुन्छ, एकचोटि यसको चर्चा गर्नुहुन्न। संसदमा यी भूभागको बारेमा चर्चा गर्नु पर्थ्यो पर्दैन थियो, उहाँले भन्नु पर्थ्यो पर्दैन संसदमा यो हाम्रो भूमि हो, यसको लागि म वार्ता गर्छु, जसरी पनि फर्काएर फिर्ता ल्याउँछु भन्नु पर्थ्यो नि, केही बोल्दै त बोल्नु भएन।
अब भारत भ्रमण जाँदै हुनुहुन्छ 31 गते, त्यहाँ चाहिँ उहाँले कसरी प्रस्तुत हुनुपर्छ अलिकति सुझाव दिनुहोस्।
अब नेपालको संसदमा त बोल्नु भएन, त्यहाँ के बोल्नुहुन्छ?
सक्नुहुन्न?
चाइनामा कस्तो बोल्नु हो कि यहाँ भिडियोमा विवादास्पद भन्छन् मान्छेले, यो एआईबाट क्रिएट भन्छन्, हो कि होइन थाहा छैन। अर्को उहाँले चाइना र इन्डियाको वार्ता संवादमै छिरेन यो कुरा। अब इन्डियामा के उठाउनुहुन्छ हेर्न बाँकी छ, तर हामी आशा गरौँ।
तर तपाईँको सुझाव चाहिँ सटिकमा
मेरो सुझाव छ उठाउनुपर्छ। उहाँले प्रस्ताव ल्याउनु भयो, हामीले ताली बजाएर सर्वसहमत ढङ्गले नक्सामा राख्यौँ। अब त हामीले सोध्ने बेला आयो प्रधानमन्त्रीसँग, तपाईँले नक्सामा राखिसकेपछि त्यो भूभाग हामी हेर्नु पाउनुपर्छ। हामीले तपाईँले सरिता गिरी बिचरा संसद पद गुमाए हो, यही इस्युमा हामी सबै एक ठाउँ उभिएर सर्वसम्मत ढङ्गले संसदले पारित गरेर नक्सामा आयो।
संसद पदै गएर उहाँ एक ठाउँ उभिनु भएको थियो,
अब केपीजी तपाईँ नै प्रधानमन्त्री हुनुहुन्छ, हामी फिर्ता हेर्न चाहन्छौँ। अरू त्यसो अरू
त्यहाँभन्दा बेगर केही छैन। कुरा उठाउनुहोस्, मोदीसँग कुरा गर्नुहोस्, कूटनीति गर्नुहोस्, आफ्नो भूमिमा जानुहोस्, आफ्ना नागरिकलाई।
होइन, तपाईँले जसरी उहाँले भन्नुभएको छ हामी त साथ दिएका छौँ, नेपाली जनताको के दोष छ? कि त सक्नुहुन्न त्यो ठाउँ छोड्नुहोस्।
संसदमा सबै तपाईँसँगै छन्, सबै छन्, प्रतिपक्ष सत्तापक्ष जम्मै एकै ठाउँमा।
हो, सबै छ नि। उहाँले त जो एकजना थिएन पद गुमाए, यो सामान्य घटना होइन, हिस्ट्रिकल घटना हो।
त्यो दम देखाउनुहोस् गएर। अब भारत गएर
जुन ढङ्गले तपाईँ प्रस्ताव ल्याउनु भयो, नेपाली जनता साथ दियो र त्यो अगाडि बढेन भने कति दुःख लाग्दो कुरा
साँच्चै तपाईँहरू दलतन्त्र विरुद्ध आन्दोलनमा हुनुहुन्छ, यो के हो? यो दलै नचाहिने हो अब मुलुकमा?
हो। नेपाल अहिले जो सङ्कटमा छ, बर्बाद हुँदैछ, देशलाई बचाउने हो भने यो दलतन्त्रबाट आजादी जरुरी छ। दलतन्त्रले गर्दा देश तहसनहस भयो राष्ट्रियता कस्तो छ तपाईँ हेरिराख्नु भएको छ। राष्ट्रिय अस्तित्व सङ्कटमा छ, जनता निरीह र एउटा शासित र पीडित भयो, यहाँ भविष्य देख्न छोड्यो, अर्थतन्त्र हाम्रो ड्यामेज हुँदैछ, अर्थतन्त्रको हालत तपाईँ हेरिराख्नु भएको छ, पुरै उद्योग धन्दा बन्द भइरहेछ, बन्द व्यापार चौपट छ, मान्छे बेरोजगार र विदेशको आशमा बसिरहेछन्, नेपालमा भविष्य देख्न छोड्यो, अर्थतन्त्र हाम्रो भविष्य ड्यामेज छ। यो तमाम बचाउन अब यथास्थितिले चल्छ त? अहिलेको सिस्टम जो छ, अहिलेको सिस्टम यदि चेन्ज भएन भने देशको अस्तित्व रक्षा गर्न सकिन्छ।
कस्तो चिज मल्टिपार्टी डेमोक्रेसीमा त अब दल त हुन्छ नि होइन?
नेपालमा दलतन्त्र छ, लोकतन्त्र छैन। जनता शासित छ, दलका नेताहरूको राजशाही छ। अहिले जो प्रधानमन्त्री नै नेपालमा लोकतन्त्र छैन, पहिला यहाँबाट सुरु गर्न जरुरी छ।
चरित्र परिवर्तन भन्न खोज्नु भएको तपाईँले,
लोकतन्त्र भनेको निर्वाचित संस्थाको सुप्रमेसी हुन्छ। जुन देशमा निर्वाचित संस्थाले राज गर्छ, निर्वाचितहरूले सरकार चलाउँछ, त्यसलाई भन्छ लोकतन्त्र। नेपालमा जो प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाको प्रस्तावबाट बनेको, त्यति बेला न काङ्ग्रेसलाई थाहा छ न तिनका सांसदलाई थाहा छ। शपथ ग्रहण गरेपछि व्हिपको बलमा त्यहाँ भोटिङ भयो। हिजो जनादेश के लिनुभएको थियो? काङ्ग्रेसले प्रधानमन्त्री ओलीलाई बनाउँछु भनेर भोट मागे होइन, ओलीले पनि काङ्ग्रेससँग मिलेर देश चलाउँछु भनेर भोट मागे होइन। तर आज उहाँहरू एक ठाउँमा जानुभयो, जनताको जनादेश विपरीत सरकार बनाउनु भयो, अप्रजातान्त्रिक सरकार।
तर बाध्य त छ नि फेरि, एउटा सरकार त चाहिन्छ, कसैको बहुमत छैन, अब गर्ने के त्यसका लागि त फेरि
किन बहुमत छैन? कि बहुमत थिएन र देशमा दुई पक्ष छ, त दुई पक्षमा के बराबर हुन्छ र दुनियाँमा? 5 अङ्कलाई दुई भागमा बाँड्यो भने त कोही त बढी र तल भइहाल्छ।
के कम्युनिस्ट र कङ्ग्रेसको कुरा गर्नुभएको तपाईँले?
त्यसरी कङ्ग्रेस कम्युनिस्टको कुरा गरे होइन, तपाईँले मैले भन्न खोजेको जनादेशको सम्मान हुनुपर्छ पर्दैन। जसरी जननिर्वाचित संस्थाहरू जति छ, सांसदहरू जति छ, एउटा कारिन्दा जस्तो छ
उनीहरूलाई स्वतन्त्र छाडिदिनुपर्छ,
नै देशमा त म फेरि अर्को ढङ्गले तपाईँले मैले सम्झाएँ, नेपाली काङ्ग्रेस पार्टी हो, त्यसमा दुईटा संस्था छ, एउटा पार्टी छ जसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, अर्को संसदीय दल छ जसको दल नेता देउवा हुनुहुन्छ।
पार्टीले व्हिप लगाउन नमिल्ने खालको डेमोक्रेसी। देउवा हुनुहुन्छ,
त संसदीय दल जो संसदबाट निर्वाचित भयो, काङ्ग्रेसले नै भोट दियो, त्यो संसदलाई भोट एमाले दिया होइन, अरू पार्टीले होइन, काङ्ग्रेसकै जनताले दिएको भोटबाट सांसद जित्यो।
उसले दलको नेता चुन्यो,
पार्टीको क्याडरबाट जितेकाहरू, पार्टीका क्याडर नेताहरूले चुनेकोबाट सभापति जित्यो। त सभापति भनेको क्याडरबाट जितेको पोस्ट भयो, पार्टीको आफ्नो कार्यकर्ताले जितेको, पार्टीकै जनताले जिताएको, जनता र कार्यकर्ता मिलेर जिताएको संसद भयो। त संसदको वेट माथि हुनुपर्छ कि पार्टीको वेट माथि हुनुपर्छ?
ए त्यहाँ पार्टीले जित्यो,
अरू देशमा के हुन्छ, संसदीय सर्वोच्चता भन्छ, संसदहरूको हात माथि हुन्छ। नेपालमा के गरिदियो, पक्र कसरी?
फेरि दलको नेता र सभापति एउटै भएपछि त फेरि त्यहाँ बाजियो नि, फेरि
एउटा भएको कुरा होइन, जस्तो सांसदलाई पार्टीले निकालिदिन्छ, सांसदलाई पार्टीले निकालिदिन्छ, जनताले जितेको मान्छे कसको कमान्डमा बस्नुपर्ने?
कारवाही गरिदिन्छ
पार्टीको। संसदमाथि कसको होइ पाउँछ? पार्टीको।
पार्टीको, तर हुनुपर्थ्यो पार्टीको, यतापट्टि दलको।
भने हो, पार्टी निर्वाचित संस्था त होइन, जनताबाट निर्वाचित संस्था त संसद हो। त संसद वेटफुल हुनुपर्छ कि गैर निर्वाचित संस्था वेटफुल हुनुपर्छ? जसरी राजाकालमा पञ्चहरू राजाको एउटा कारिन्दा जस्तो थियो, राजाको हुइप मान्नु पर्थ्यो, त्यस्तै अहिले पार्टीको हुइपमा सांसद चल्नुपर्छ। सांसदको हुइपमा सांसद चल्ने हो नि, सांसदको हुइपमा देश चल्ने हो नि। तर संसद पार्टीको हुइपमा चल्छ, जो पार्टी निर्वाचित छैन, जो पार्टी जनताबाट चुनिएको, जनताबाट चिनिएको मान्छे संस्था होइन। भनेपछि योलाई के भन्ने त? यसलाई जनता भन्ने त्यो पनि होइन। लोकतन्त्र भनेको छ, दलतन्त्र भनेको छ, दलमा पनि गुटतन्त्र छ, गुटको पनि नेता छ। एउटा राजा हटाएर सीमित केही नेताहरू राजा बनेका छन्, त्यसलाई कुनै कानुनले छुँदैन। भनेपछि यसलाई
भनेपछि जनताबाट निर्वाचित सांसदहरूलाई पार्टीले कन्ट्रोलमा राख्नु गलत भयो, त्यही विरुद्ध तपाईँहरू लाग्नु भयो।
त्यही त कारिन्दा हो नि, पार्टीको कारिन्दा हो संसद। अहिले संसदीय सुप्रमेसी होइन नेपालमा, यो भ्रममा कोही नबसे हुन्छ। त्यसैले अहिले यसलाई नेतातन्त्र बने हुन्छ। मैले भनिसकेँ, नेताको कन्ट्रोलमा गुट छ, गुटको कन्ट्रोलमा पार्टी छ, पार्टीको कन्ट्रोलमा देश छ।
तिनी राजी छन् भने त फेरि समन्वयमा जान्छन् नि।
कसरी राजी हुन्छ? कसरी राजी हुन्छ? सिस्टम भनेको सिस्टम हो। हामी लोकतन्त्रको लागि लडेका थियौँ, लोकतन्त्रको लागि लडेका थियौँ, नेताहरूले दलतन्त्र बनाए, अब जवाब दिने बेला आयो, जनता अहिले निरीह छ।
तपाईँ फेरि बोलेर सबै पार्टीकाहरू निक्ले भने चाहिँ फेरि यो एकदमै ठिक कुरा हो तपाईँले भने, तर उनीहरू ठिक छ, हामीलाई व्हिप लागेको छ, हामी व्हिपमा ठिक छौँ, हामीलाई पार्टीले जे भनेको छ हामी त्यही गर्छौँ भन्न तयार छन् नि।
होइन, हुने हो त। म तपाईँलाई म के भन्छु, अहिलेको जो सिस्टम हो, यो सिस्टमले लोकतन्त्र जनताको रक्षा छैन।
फेरि
जनता अहिले पनि शासित भयो। हिजो पञ्चहरू शासक थिए, जनता शासित थियो, पछि काङ्ग्रेस एउटा भयो, कम्युनिस्ट भयो, अहिले सबै पार्टी एन्ड कम्पनी शासक छ, जनता शासित छ। देश दुई ध्रुवमा बाँडिएको छ, पार्टी र जनता। पार्टीहरू शासक भयो, नेताका आसेपासे राज गरिरहेछ, जोसँग नेताको एप्रोच छैन तिनी सबै शासित छ। त अहिलेको शासन व्यवस्थालाई हामी लोकतन्त्र भन्यौँ भने हामी गल्ती गर्छौँ।
तपाईँले परिकल्पना गरेको दलहरू बिनाको चाहिँ कस्तो हुन्छ त्यो?
दल बिनाको भनेकै छैन।
होइन, त्यो जुन दलले प्रभाव नपार्ने खालको।
तपाईँलाई म फेरि भन्छु, फेरि भन्छु म, यहीँ इन्डियामा जानुहोस् न त, ल राष्ट्रपति चाइनामा पनि छ, राष्ट्रपति अमेरिकामा पनि छ र दुईटै राष्ट्रपतिको स्वरूप जवाबदेहिता एउटा छैन। त्यहाँ पार्टीले कन्ट्रोल गर्छ, अमेरिकामा जनताको कन्ट्रोलमा हुन्छ। चाइनामा के अरे र इन्डिया र नेपालको तुलना गरौँ। इन्डियामा अहिले जो प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदीजी, उहाँ संसदीय दलको नेता हो, भाजपाको अध्यक्ष होइन। राहुल गान्धी पनि काङ्ग्रेसको अध्यक्ष होइन। उहाँहरूको मातहतमा देश छ, किनकि संसदीय बोर्डको उहाँ प्रमुख हो। संसदीय बोर्डले त्यो लेगेसी राख्छ। पार्टीको अध्यक्षहरू त उहाँको क्याबिनेटको मन्त्री बन्छन्। भनेपछि नेपालमा त सोच्ने बित्तिकै मान्छेलाई असम्भव लाग्छ, किनकि संसद
मैले अघि नै भने त्यही त, जो सभापति त्यही दलको नेता उठ्न नपाउने प्रावधान बनाइदियो भने त्यस्तो हुन्छ होला हो।
त्यो होइन, संसदीय दलको वेट फुल माथि हुनुपर्थ्यो। संसदलाई निकाल्दैन पार्टीले, संसद सिर्फ जनताले निकाल्न सक्ने हुनुपर्छ, पर्दैन?
दुइटाले एउटैले ड्राइभ गर्यो कि नेपालमा चाहिँ
होइन, एउटा व्यक्तिको दुईटा व्यक्तिको सवाल छैन। सवाल यति हो कि पार्टी जनउत्तरदायी संस्थाको मातहतमा हुने, जसरी ट्रम्प जित्नुभयो 5 वर्ष त त्यहाँको पार्टीले केही गर्दैन नि, तर चाइनाको पार्टीले गर्छ।
गर्दैन,
तपाईँ हिसाब गर्नुहोला कि त नेपालमा एउटै पार्टी भएको भए चाइना जस्तो हुन्थ्यो, फिल्टर भएर आउँथ्यो, या त भट्टीमा पार्टी बन्छ। अब भट्टीमा, रक्सी भट्टीमा पार्टीको सदस्यता वितरण गर्नेहरूले कस्तो पार्टी चलाउँछ भन्ने कुरा आउँछ। त्यसभित्र पनि गुट छ, पार्टीको पनि पार्टी छैन। अहिलेको सरकार जो तपाईँ हेरिराख्नु भएको छ, एमाले 20-50 वर्षदेखि छ, मदन भण्डारीको पालाको एमाले छ, तर मोदी के अरे ओलीजीको गुटमा छैन भने, ओलीजीको गुटमा छैन भ्यालु छैन।
उसलाई चान्स छैन, उसलाई बढाएर दिने हो।
अनि एमाले भएर पनि के भयो त? ओलीजीको गुट चाहियो, काङ्ग्रेस भएर पनि के हुने? देउवाको आशीर्वाद छैन भने केही पनि हुँदैन त्यो काङ्ग्रेसको।
त्यो विरुद्ध तपाईँहरू निरन्तर लाग्यो,
हो त मैले भन्न खोजेको यो नेतातन्त्र जस्तो भयो, यो लोकतन्त्र होइन। लोकतन्त्र भनेको त जनता मालिक हुनुपर्थ्यो, जनता शासनको प्रत्याभूति गरेको हुनुपर्थ्यो, जनता मेरो सरकार, मेरो देश वा मेरो शासनको फिलिङ गर्ने सिस्टमलाई हामी लोकतन्त्र भन्छौँ, त्यो छैन। त्यसैले हामी के भन्यौँ भने यो जो व्यवस्था छ, यो व्यवस्था रहँदासम्म देशको भविष्य बन्दैन। अहिलेको जो राज्यको चरित्र के छ, जसरी हिजो पञ्चायतकालमा राज्यको चरित्र लुटकारी थियो, दमनकारी थियो, दमनको चरित्र बढी थियो, आजको राज्यको मुख्य चरित्र भनेको लुट र भाग।
त्यही भएर तपाईँले एमालेलाई धोका दिया हो।
मैले एमाले के धोका दिएछु
अस्ति भर्खर ओलीजीले बोल्दै हुनुहुन्थ्यो, तपाईँले पनि सुन्नुभयो नि,
त उहाँले त उहाँ जस्तो व्यक्तिहरूले झुट बोल्नु हुँदैन। एक त म उहाँको टिकट कहीँ पनि लिन गएको होइन, छ भने पुष्टि गर्न म भन्छु।
सबै लिएर जान खोजेको थिएँ भन्नु।
मेरो घरमा रघुवीरको पिएले पुर्याउन आयो, तपाईँले हिसाब गर्नु होला, यो झुठो सफेद झुठो। उहाँले पटक त्यो लेभलको मान्छेले यसरी झुट बोल्नु उचित थिएन। कुन कार्यक्रममा बोल्नुभयो? हाम्रो पार्टीबाट हामीले निकालेका मान्छेहरूलाई त्यही पोस्टमा फेरि आजभन्दा 4 महिना अगाडि निकालिसकेका छ, उनले आफै पनि म छोडिसकेको भन्छ, त्यसलाई फेरि सिग्नेचर गराएर आम जनता पार्टीको हुँदै नभएको पद देखाएर देशमा एउटा ठुलो भ्रमको खेती गर्ने मिडिया राखेर, त्यो भनेको त प्रधानमन्त्री लेभलको मान्छेले यति तल झरेर आम जनता पार्टीको विरुद्ध यति जानुपर्ने कुनै कारण त देखिन्न। हुँदै नभएको पद, हुँदै नभएको मान्छे हो, उहाँले के गर्न खोज्नु भयो?
तपाईँले गरेको क्रियाकलापले चाहिँ प्रमाणित गर्यो भन्नु खोजे होला उहाँले। त्यसो भन्नु
त्यो त आफै सत्य कहीँ लुक्छ। मैले उहाँको टिकट लिने हैसियत के हुन्थ्यो र? रौतहटको टिकट मेरो हातमा दिनुभयो, अहिले त उहीँसँग हुनुहुन्छ उपेन्द्र शाह, उपेन्द्र हातमा दिएका थिएँ त सोध्नु न, त्यहीँ त छेउमा बसेको सोध्नु पर्दैन थियो। उहाँको टिकट मेरो जिल्ला इन्चार्जले दिएँ, त्यो कुरा त अहिले उहाँसँगै हुनुहुन्छ। अब जवाब दिनुहोस् न त, तपाईँको इन्चार्जलाई मैले दिएको थिएँ थिएन? यदि दिया थियो भने अब तपाईँले आफू माफी माग्नुपर्छ पर्दैन?
यीको राखिरहेको छन् ओलीले।
यो युगो होइन, भ्रमको पोलिटिक्स गर्नुहुन्छ उहाँले। भ्रमको र झुटको पोलिटिक्सले भविष्य बनाउँदैन। उहाँले झुट बोलिराख्नु भएको छ। सत्य रूपको कुरा यो हो कि एमाले सिधिसकेकोलाई, केपी ओली देशमा सिधिसकेकोलाई प्रभु शाह बोकेर ठुलो बनाए र मैले के लिएँ? आफै निस्किदिएँ। मैले के लिएँ त उहाँलाई? उहाँले जति मैले बनाएँ
तर समय कस्तो पर्यो नि तपाईँ निस्किनुको, त्यसले चाहिँ उहाँलाई सशङ्कित बनायो होला।
के सशङ्कित बनाएँ? त्याग गर्ने मान्छे अहिले के स्वार्थ देखिन्छ? एमाले छोडेर कुनै ठुलो स्वार्थमा लागेको भए त अहिलेसम्म कति वर्ष भइ त सक्यो, 2-3 वर्ष 250 वर्ष भइसक्यो त के देखिएको छ त ओलीजी? तपाईँ बरु स्वार्थमा देख्नुहुन्छ, मैले त कुनै स्वार्थमा छैन। जनताको चिन्ताका साथ तपाईँ जस्तोले देश बनाउनुहुन्न भनेर छोडेको।
एमाले पछार्नलाई अनेक रणनीति गर्यो प्रभु शाहले भन्नु खोज्यो होला,
एमालेलाई पछाडेर कसले जिताइ? ल एमाले म हराउन लागे रे, जिताउन कसको लागि लाग्यो त? ल काङ्ग्रेसको लागि त काङ्ग्रेस त तपाईँ आफै बोकिराख्नु भएको छ।
सँगै हिँड्नु भएको छ,
यदि एमाले म हराउन लागे र काङ्ग्रेसलाई जिताउन लाग्यो भने अब तपाईँ जवाब दिनु काङ्ग्रेस, तर तपाईँ किन मिल्नुभयो त? तपाईँहरू त दुइटै मजा लिइराख्नु भएको छ प्रभु हो।
सत्ताको मजामा तपाईँहरू हुनुहुन्छ।
त्यसैले यस्ता झुटहरू कुरा नबोल्नुहोस्, आफ्नो थुक माथि फाल्दा आफ्नै फेसमा ल्याउने गरी थुक नफाल्नुहोस्।
धोका दिए होइन प्रभु शाहले।
हो, प्रभु शाहले त के धोका त उहाँले देश र जनतालाई लगातार दिइराख्नु भएको छ। उहाँले के भन्नुभएको थियो कि म एक्लै चुनाव लड्छु। चुनावको बिचमा के गर्नुभयो? गठबन्धन गर्नुभयो। काङ्ग्रेसले 5 दल, ऊ 7 दलसँग गठबन्धन गर्नुभयो। एकचोटि भन्नुभएको छ, एकचोटि यो स्वीकार्नु भएको छ मेरो गल्ती हो। कुनै बेला भन्नुभयो मधेस आन्दोलनहरू यिनीहरू साम्प्रदायिक छन्, राष्ट्रघाती हुन्, तर काँध बोकेर हिँड्नुभयो।
छत्तामा छत्ता ओढेर निस्किनु भयो भनेपछि यस्ता अनैतिक सत्ताको लागि स्वार्थको लागि जे पनि गर्ने। मैले भने मधेसमा एउटा कहावत छ, ए बेटा से पोता नहीं भन्छ क्या, यो छोराबाट नाति हुँदैन भन्छ। मलाई लाग्यो ओलीबाट देशमा केही पनि हुँदैन, मैले निस्किनुपर्छ, नत्र म पनि आफ्नो भविष्य बिगार्ने, जनताको भविष्य बिगार्ने, गुमराहमा पार्ने हुन्छ।
देश बन्दैन,
म नजिकमा चिने ओलीजी तपाईँ राम्रो हुनुहुन्न, तपाईँबाट देश बर्बाद हुन्छ। अहिले हेरिसके
हातमा टिकट दिएपछि त्यसो भन्ने हो र भन्नु खोज्या ओलीले।
हो मान्छेले त के भन्छ, ल तपाईँले मैले एमालेमा त म थाई कमिटीमा थिएँ, एमालेको टिकट पाइरहेकै थिएँ, उहाँले भने जस्तै सबै ठेक्का पाइरहेकै थिएँ, त मैले किन छोडिदिएँ ओलीजी? काङ्ग्रेसकै लागि थियो भने त काङ्ग्रेस त तपाईँसँगै हुनुहुन्छ, म कुन दलसँग थिएँ त हेरि त राख्नु भएको छ, सब दुनियाँले हेरिरहेको छ, तपाईँको कुरामा सत्यता छैन।
अब यो कवाडी मुभमेन्टमा तपाईँहरूको समर्थन छ होइन?
हो
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध
बालेन शाहको विरुद्ध होइन, हाम्रो मुभमेन्ट यति हो कि कवाडीहरू जो कानुनसम्मत ढङ्गले यहाँ व्यवसाय गरिरहेछ त्यो चलाउन पाउनुपर्छ, गर्न पाउनुपर्छ। त्यसैले अदालतको आदेशलाई अवज्ञा भइरहेछ काठमाडौँमा। अदालतले भन्छ कवाड सञ्चालन गर्न देऊ, महानगरले आएर भत्काइदिन्छ, हमला गरिदिन्छ, च्यातिदिन्छ भनेपछि त्यो त कानुनी शासनको उपहास भयो बालेनजी। तपाईँ जस्तो यङ मान्छेलाई त कानुनी शासनको सम्मान गर्नु पर्थ्यो, अनि देशलाई एउटा सही दिशामा त अराजकता ल्याउँछ यसले। कवाड व्यवसायीहरू फेरि आवश्यक छ काठमाडौँको लागि। किन आवश्यक छ भने काठमाडौँ हो, फोहोर होइन, काठमाडौँ जीवित सहर छ, जीवितमा फोहोर पनि निस्किन्छ, नयाँ पनि किन्ने हुन्छ।
फोहोर सङ्कलन गरे जस्तो नि हुन्छ त्यो, किन
तपाईँ जीवित मान्छे खाना खाने र टोयलेट जाने जस्तै हो, काठमाडौँ नयाँ सामान किन्ने र पुरानो निस्किने।
निस्किने,
दिनको ट्रक ट्रक काम नलाग्ने चिज निकालेर फ्याक्ट्री पुर्याउँछ तिनीहरू, आफै फोहोरी हुन्छन्, आफै कवाडी हो, आफै कवाडी काम नलाग्ने चिज पैसा दिएर फ्याक्ट्री पुर्याएर फेरि काम लाग्ने बनाएर सहरमा रिसाइक्लिङ गरिरहेछ।
सफा गरिदिरहेछन्,
त त्यसलाई तपाईँ त सम्मान गर्नु पर्थ्यो। तल्लो लेभलका काम गरेर काठमाडौँलाई योगदान गरिरहेछ। तपाईँ भन्नुहुन्छ काठमाडौँलाई लुटे, बाहिरिया छन्, मधेसी छन्, बिहारी छन्। बाहिरबाट जसले आफ्नो पुँजी लिएर आयो, आफ्नो जवानी लिएर आयो, श्रम गरिरहेछ, त्यो दुश्मन कसरी भयो? दुश्मन त काठमाडौँ लुटेर अमेरिका जानेहरू भयो, ती ठुला बडाका बुवा बाजेहरू भयो, जसले यहाँ नेपालमा भयभरका सम्पत्ति लुट्ने, नेपालको पैसाबाट ठुलो मान्छे बन्ने, नेपालको पैसाबाट विद्वान बन्ने, नेपालको पैसाबाट जवान बन्ने र योगदान गर्न विदेशमा गएर ती योगदान विदेशको नागरिकता लिएर ठुलो बन्ने, विदेशको नागरिकता लिने, नेपालको सम्पत्ति विदेशमा लानेहरू सम्मानित काठमाडौँमा भइराख्ने, त्यो त नेपाली नै हो, नेपाली हो तिनी। र नेपालमा योगदान गर्नेहरू विदेशी भइसक्यो। म तिनीहरूलाई भन्न चाहन्छु, कवाड भनेको काठमाडौँको सफाइमा योगदान गरिरहेछ।
रिसाइकल गर्नको लागि महत्त्वपूर्ण भूमिका छ।
जसरी तपाईँको कोठामा डस्टबिन छ, डस्टबिन किन राख्नुहुन्छ? टोयलेट घरभित्र किन राख्नुहुन्छ? पहिला हाम्रो बुवा बाजे त शौच बाहिर जङ्गलमा जान्थ्यो, किन घरको घर सुत्ने कोठामा एट्याच बनाउनु भयो? त्यो एट्याच बनाएपछि फोहोर गर्यो। कसैले भन्छ काठमाडौँभन्दा रिङ रोडभन्दा बाहिर, ल त टोयलेट कुनै बेला त जङ्गलमा थियो त, तर आज टोयलेट किन तल ल्याउनु भयो भने नजिकले राम्रो गर्छ नि, डस्टबिनभित्र सहयोग गर्यो नि।
सम्मान गर्नुहोस् बालनजीलाई, यति भन्नु होइन, महानगरलाई
त्यसैले म भन्छु के भने उहाँले कानुनी शासनको सम्मान गर्न जरुरी छ। कानुनी शासन अदालतले आदेश दिइरहेछ, तपाईँले त्यसलाई सम्मान गर्नुहोस्। तर उहाँले अदालतले मान्दैन भन्नुहुन्छ। यो कहाँ जान्छ यो देश, कहाँ जान्छ? तपाईँ युवा पुस्ताले झन् बुढापाकाभन्दा राम्रो गर्नुको सट्टा यो क्षेत्र राम्रो गरेको छैन। अब उहाँ भन्नुहुन्छ सुकमवासी हट, सुकमवासीमा पानी दिँदैन, सुकमवासीको कुनै सुविधा दिँदैन। यस्तो पनि हुन्छ, भोट लिने, कर पनि लिने, सेवा पनि लिने, तर सुविधा दिनलाई त्यो सुकमवासी भइहाल्ने, गरिब भइहाल्ने, त्यसले पानी पाउनु नहुने। मेलन्चीको पानी महलमा पुगेको छ, त्यहाँ पुग्दैन, त्यहाँ दिँदैन। सुकमवासीमा दिन्न भन्छ, लाल पूर्जा ल्याऊ भन्छ।
सबैलाई सम्मान गर्नुहोस्, कानुनी राज्यको काम गर्नुहोस्।
अनि पानी कहीँ लाल पूर्जाले लिने चिज हो कि मान्छेले पिउने चिज हो कि लाल पूर्जाले पिउने चिज हो? लाल पूर्जा भएपछि पानी पाउने रे, लाल पूर्जा नभएपछि नपाउने।
मान्छेले पिउने होइन, त्यो त मानवको अधिकार हो,
अनि विदेशी विरोधीलाई पनि पानी रोक्दैन दुनियाँले, अनि दुश्मनलाई पनि पानी रोक्दैन, एउटा अपराधीले पनि पानी रोक्दैन, तर सुकमवासी हाम्रो नेपालको एउटा गरिबलाई पानी रोकिदिने, त्यसलाई उठीबास लगाइदिने, भत्काइदिने, त्यसको तिमी सक्छौ भने त्यसको महल बनाएर देऊ न, साइकलवाला व्यापारी भगाइदिनु भन्दा उसको सर्टर देऊ न, निकास दिनु छैन, त्यसलाई एउटा गरिबीबाट मुक्ति दिने एउटा योजना ल्याउनु छैन, निषेध निषेध निषेध, यो एक्टिभिटिज हामीले स्वीकारेको छैन।
कहाँ रोक्न मिल्छ? अन्तिममा 63 चैत 7 को एउटा घटना, गौरकाण्ड, सर्वोच्च अदालतले यसलाई छानबिन गर्ने अब प्रक्रियामा जानुपर्छ, कानुनी प्रक्रियामा भनिदिइसकेपछि मधेसमा जसपा नेपालले अलिकति आक्रोश पनि देखायो। त्यसको जिम्मेवारी प्रभु शाहलाई पनि छ अरे नि।
हो, म तपाईँलाई के भन्छु भने गौर हत्याकाण्ड एउटा नरसंहार हो, त्यो कुनै झडप होइन। कैयौँलाई म भन्छु झडप भएको भए दुई पक्षमा ठेलाठेल हुन्छ, हानाहान हुन्छ, कुटपिट हुन्छ, दुईतिरै थोर बहुत क्षति हुन्छ। तपाईँ देखाउन सक्नुहुन्छ? त्यसमा विशुद्ध एउटा पक्षमाथि अर्को पक्षले योजनाबद्ध धराप हालेर योजना बनाएर हमला गरेको हो। त्यो किन भयो? त्यति बेला मधेसी एउटा दम, मधेसी जनअधिकार फोरम उपेन्द्र यादव एउटा दम थियो कि पहाडीलाई लखेट्छु तराईबाट, पहाडी पार्टी टिक्नै दिनु हुँदैन, पहाडी पार्टीको अफिसमा तोडफोड भइरहेको थियो।
ल अहिले कैयौँ एमालेका नेताले भन्छ प्रभु शाहले के किन ल्याएर दियो? तपाईँको एमालेका नेता माधव नेपाल गौरवित हुनुहुन्छ, प्रधानमन्त्री बनेको व्यक्तिको घर अछुन रहेन, पटक पटक तोडफोड भयो, उहाँ जान सक्ने स्थिति भएन र उहाँले कहाँ घर बनाउनु भयो? चौपुरमा घर बनाउनु। एमालेहरू मात्र होइन, पहाडका जति पनि ठुला बडाहरू मधेस छोड्नु पर्यो। त्यो कुरा सम्झिन जरुरी छ कि छैन?
म त्यो घटनालाई थोरै
के तपाईँलाई म भन्छु, एमाले के सेना लिएर गएको थियो? माधव नेपाल के जनमुक्ति सेनाहरू लिएर गएको थियो? भन्छ माओवादीहरू जनमुक्ति सेना ल्याएर अत्याचार गरेर त्यसैले प्रतिवाद गरे। त एमाले के माधव नेपाल पनि सेना लिएर गएको थियो? त्यसैले यो बकवास हो, तपाईँ सबैलाई थाहा नै।
कार्यक्रम जुदाउनुमा प्रभु शाहको हात छ भनेर तपाईँलाई जिम्मेवारी देखाएको छन्।
तपाईँले कुरा के बुझ्नु नै, तपाईँले कुरा के बुझ्नुहुन्छ भने हामीले रौतहट मेरो जिल्ला हो, उपेन्द्र यादवको होइन। बाहिरबाट आएर रौतहटलाई बदनाम गराउने जो खेल उहाँले गरिराख्नु भएको छ त्यो जनताले पनि अस्वीकार गरिसकेको कुरा। अहिलेसम्म एकपटक पनि उपेन्द्र यादवको पार्टी जितेन, प्रभु शाह कहिले हारेन। त्यसले के देखाउँछ? रौतहटको जिल्लालाई बदनाम गर्ने, बाहिरबाट आएर हाम्रो जिल्लामा जथाभावी गर्ने र मैले नै त्यहाँ धक्काधुक्की गरेर, मेरै जिल्लामा आएर मैले धक्काधुक्की गरेर प्रचार गर्ने।
होइन, रौतहटमा तपाईँ जिल्ला इन्चार्ज, तपाईँले त्यो कार्यक्रम नजुदाई रोक्न सक्नुहुन्थ्यो, तपाईँले रोक्नु भएन, त्यसकारण जिम्मेवारी भनेका छन्।
अनि तपाईँलाई म के भन्छु भने, एक त म त्यहाँ छँदै छैन, म त्यसको नेतृत्व हो, म त्यो सबै मुभमेन्टको एउटा हिस्सा हो, म पीडित हो। यदि म पीडक हो भने म प्रभु शाहले हत्याको जिम्मा लिनुपर्छ भने पीडित को हो त? पीडित को हो? मर्नेहरू नै हत्यारा भयो।
बेसमा कार्यक्रम जुदाउने नै प्रभु शाह हो भन्छन् के?
त्यसरी कसैले कार्यक्रम जुधायो त कसैले कि त स्वतन्त्र, कि त मधेसी अधिकार त फनिहाल्छ नि, स्वतन्त्र निकाय जो छन्छ नि, जसो न्यायिक छानबिन आयोग बनेको थियो, कुनै मानव अधिकार आयोग, यिनीहरूले कि त भन्नु पर्यो प्रभु शाह एउटा पक्ष हो र यसले जबरजस्ती गर्यो भन्नु पर्यो।
मधेसी जनअधिकार कार्यक्रमसँग
त्यस्तो होइन, जबरजस्ती मैले गरे होइन, जबरजस्ती त एउटा मुभमेन्टै हो। ल यो जिल्लामा त प्रभु शाहले गरिदियो र त्यो दिन हामीले गरिदियौँ। अरू अरू दिन जो घटनाहरू भएका छन् सबै पार्टी कार्यालयहरू तोडफोड भएको छ। माधव नेपालको घर पनि अछुन रहेन, एकपटक होइन पटक पटक उहाँ भागेर हिँड्नुहुन्थ्यो, गौर जान सक्ने स्थिति, उहाँले जाने बित्तिकै ढुङ्गामुढा भइहाल्थ्यो, त के उहाँ जनमुक्ति सेना लिएर जानुहुन्थ्यो?
त्यसमा के हुन्छ त अब?
त्यसैले एउटा यो सोच थियो, मधेसमा पहाडी बस्न दिन्न, पहाडीको पार्टीले आउन दिन्न। मैले संविधान सभामा सही नगर्दा मलाई के भन्छ, माओवादीबाट राजीनामा दे अनि मात्र मधेस झर्न दिन्छु भनेपछि यो त अतिवाद हो। मधेस मेरो निजी पेवा हो, सम्पत्ति हो, त्यसमा अरूलाई छिर्नै दिन्न भने यो अहङ्कारको नतिजा हो। यो अहङ्कारको नतिजा यो घटना हुन पुग्यो। र अबोध मान्छेहरू, निहत्था मान्छेहरू, कस्ता मान्छेहरू मरे जो देश बदलावको लागि हिँडेको एउटा गरिबका बच्चाहरू मरे।
बलिदान हिँडेको
मैले यता सङ्कल्प गरेँ, रौतहटको धरती बहादुरको धरती हो, न्याय दिने धरती हो, देउताको धरती हो, कहिले पनि गरिब निमुखाको विरुद्ध लडेको छैन, राणाको विरुद्ध लडेको धरती हो, राजाको विरुद्ध लडेको धरती हो, सामान जमिनदारको विरुद्ध लडेको धरती हो। यो निमुखा हत्या गर्ने राक्षसको विरुद्धमा हामी न्याय दिलाएर छोड्छौँ भन्ने एउटा सङ्कल्प गरेका छौँ हामीले। ती गरिबहरूको रगत रौतहटमा बगेको छ,
त्यसमा यसको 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 जिम्मेवारी के उपेन्द्र यादवले लिने तत्कालीन मधेसी जनअधिकार फोरमको अध्यक्षको हिसाबले?
जसले गरेका छन्। सुन्नुहोस्, तपाईँलाई म के भन्छु, यो घटना दिउँसो भएको घटना हो, राति होइन, दुनियाँको अगाडि भएको घटना हो, एउटा दुईटा व्यक्तिको होइन, ठुलो भिडको बिचमा भएको घटना हो र यो मेरो रौतहट जिल्लाको घटना हो। त्यसैले रौतहटको छविमाथि दाग भयो, रौतहटको धरती कलङ्कित भयो। हामीले भन्यौँ कि यो कलङ्कलाई हामी धोन्छौँ, यो पीडितलाई न्याय दिलाएर छोड्छौँ। किन त रौतहटमा सदैव कुरा चलिराख्नुभयो कि त्यहाँ यत्रो अबोध बच्चाहरू मर्दा पनि न्याय पाएन, त्यसले म न्याय दिलाएर छोड्ने सङ्कल्पका साथ हिँडेँ।
ऊ पखलास छोलास भन्छ नि, अहिले जसपा नेपालका अध्यक्ष हुनुहुन्छ,
त्यो त पहिला पनि भन्थ्यो त उपेन्द्र यादव त आज होइन, पहिला पनि मधेस मेरो हो, मधेसमा कसैले छिर्न दिन्न भनिरह त रहेछ। प्रभु शाहलाई त कहीँ पनि जान नदिने त पटक पटक हमला हुन्थ्यो।
यो कानुनी प्रक्रियामा पनि ऊ सामेल।
मेरो दिनमा तपाईँलाई म भन्छु, मेरो दिउँसो 4 बजे मेरो घर घेरिदियो। म भाग संजोगले चार चार पटक हमलाबाट बचेको मान्छे हो। मधेस छिर्न दिन्न भन्छ, मधेसमा कुनै कार्यक्रम गर्न दिन्न भन्छ, सायद मधेस उसको निजी पेवा जस्तो ठानेको छ र जसरी गरिरहेको थियो त्यो उदण्डताको, त्यो साम्प्रदायिकताको नतिजा हो यो। त्यसैले प्रतिवाद गर्न जरुरी छ नेपाली जनताले र मुख्यतः मधेसको जनताले यो बुझेरै अहिलेसम्म होइन।
यसको परिणाम के त त्यसमा? यसको कानुनी परिणाम तपाईँले देखाए के त त्यसमा?
जस्तो कानुनले त केही भन्छ नि, के त भन्नु पर्यो हत्या भएको छैन, हत्या भएको छ र निर्मम हत्या भएको छ, सामान्य हत्या होइन।
27 जनाको हत्या भएको छ,
जीवनजी, म तपाईँले भन्छु, महिलाहरूको हो, महिलाहरूलाई बलात्कार गरेर स्तन काटेर योनिभित्र लट्ठीको यस्तो नि हत्या हुन्छ।
विभत्स हत्या भनेर त रिपोर्टै आएछ।
मान्छेले बलि चढाउने, समातेर ल्याएर बलि चढाउने, यस्तो दुनियाँमा सुन्नुभएछ? रौतहटको धरतीमा बाहिरबाट आएकोहरूले गरे, बाहिरबाट आएको उपेन्द्र यादव, रामकुमार शर्माहरू बाहिरबाट मान्छे ल्याए ल्याई रौतहटको धरतीलाई कलङ्कित गरे। तिनीहरूलाई कानुनी कारवाही हुनु पर्दैन, त्यसलाई दण्डको जिम्मेवार बनाउनु पर्दैन।
त्यसो
त्यसैले हामी के भन्यो भने कानुनको हामी पालना गरिरहेछौँ। पटक पटक सरकारले व्यवस्था गर्यो। अहिले पनि तपाईँ हेर्नुहुन्छ अदालतले आदेश दियो, उल्टै जो हत्यारा छ उल्टै बोलिरहेछ र पुलिसले एस्कर्टिङ गरिरहेछ। सरकारको भूमिका यस्तै हुनुपर्छ। हत्याराले जुलुस निकाल्ने र के तपाईँ रवि लामिछानेलाई अदालतले निर्णय सुनायो, फैसला नआउँदै समातेको समातेन पुलिसले।
हुनुपर्थ्यो कि उपेन्द्र यादव कटघरामा हुनुपर्थ्यो?
रेशम चौधरीलाई फेक पत्रको आधारमा समातेर थुनिदिएको तपाईँ हामी हेरिरहेछौँ। गौर हत्याकाण्ड यस्तो विभत्स हत्याकाण्ड, 28 28 जनाको ज्यान गएको हत्याकाण्ड, सयौँ मान्छे घाइते भएको हत्याकाण्डको अदालतले आदेश दिन्छ र पुलिसले एस्कर्टिङ गर्छ।
उपेन्द्र यादव बाहिरै छन्। यो कुरामा तपाईँको
यो कानुनी शासन हो। उपेन्द्र यादवलाई जो हत्यारा छन् त्यो त पुलिसको सबै छैन रिपोर्ट।
30 जना विरुद्धको 123 जना जाहेरी
पुलिसको होइन 30 जना होइन, जाहेरी छ, न्यायिक छानबिन आयोगको रिपोर्ट छैन।
छ,
न्यायाधीशको नेतृत्वमा त्यति बेलाको सरकार न्यायाधीशहरूको नेतृत्वमा न्यायिक छानबिन आयोग बनायो। त्योभन्दा वेटफुल त अरू हुनु हुँदैन नि। न्यायाधीशमाथि त हामी विश्वास गर्छौँ। त्यो न्यायाधीशले गरेको रिपोर्ट छ, जाहेरी छ, पुलिससँग आफ्नै सूत्रबाट रिपोर्टहरू छ। इमान्दारिता भएको भए अरू भन्नुपर्छ र, दरो ढङ्गले जानु पर्दैन। अहिले उसले स्कर्टिङ गर्छ, हत्याराले गाली गर्छ, प्रभु शाह प्रभु शाह भन्छ पुलिस अगाडि पछाडि। के प्रभु शाहको विरुद्धमा केपीजी महानता देखाइराख्नु भएको छ? त्यो पीडितलाई न्याय दिनुपर्छ कि पर्दैन?
तुरुन्तै यसको अगाडि बढ्नु पर्यो होइन, कानुनी प्रक्रिया अघि बढ्नु पर्यो।
प्रभु शाह प्रभु शाह प्रभु शाह हो त। अनि अहिले त सत्ताधारी पार्टीको मान्छे त्यसमा इन्भल्भ छ। यहाँ त केपी ओली मात्रै प्रश्न खडा भइसक्यो। केपी ओलीको पार्टीको मान्छे त्यहाँ इन्भल्भ छ, विरोध प्रदर्शन हुन्छ, सरकारको चरित्रै देख्न सकिने छैन। त्यहाँ सर्वदलीय भन्छ, फेरि सत्ता पक्ष प्रतिपक्ष त्यहाँ छैन। यहाँ उपेन्द्र यादव नाटक गर्छ, म प्रतिपक्षमा छु, गौरमा बस्छ, मधेसमा बस्छ, सर्वदलीय बैठक बस्छ, सत्ता पक्ष एउटै बैठक गर्छ, प्रभु शाह प्रभु शाह भनेको छ, पीडितलाई न्याय देऊ, अदालतको सम्मान गरेर हामी भन्न चाहन्छौँ।
हस् हस् साजु, अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद।
Thank you.
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।